भारतीय गोर्खा युवा शक्तिले समाजसेवाको उदाहरण प्रस्तुत गर्दै दार्जिलिङको लेबोङ कार्ट रोडमा एक व्यापक सफाई अभियान आज सम्पन्न गरेको छ। समाजमा सफाई र स्वच्छताका महत्वबारे जनचेतना फैलाउने उद्देश्य राखेर यो अभियान संगठनका केन्द्रीय अध्यक्ष अमृत योन्जनको विशेष पहलमा सम्पन्न भएको छ। यस अभियानमा स्थानीय बासिन्दाहरू, विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरू र युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो भने दार्जिलिङ नगरपालिकाद्वारा मैला फ्याँक्ने गाडी प्रदान गरिएको थियो।
विशेष गरेर यो कार्यक्रम गर्नु चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ नि, हामीले एउटा मेसेज दिन चाहेको, आज प्रत्येक गाउँ गाउँबाट, प्रत्येक सहरबाट, प्रत्येक विभिन्न जग्गाबाट चाहिँ युवाहरू जागरुक भएर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर सफा राख्नुपर्छ। अब है यो बर्खायामको झरीले विभिन्न प्रकारको यो मैला कुचेलाहरू बगाएर ल्याएको छ है, नाली झोडाहरू बन्द छ र यो स्थान, यो दार्जिलिङलाई सुन्दर राख्नुपर्छ। सुन्दरीकरण गर्नको निम्ति युवाहरू नै जागरुक हुनुपर्छ। प्रत्येक गाउँको, प्रत्येक ठाउँको, प्रत्येक सहरको युवाहरू नै जागरुक हुनुपर्छ भन्ने मेन सन्देश अथवा मेसेज दिन चाहेको।
विशेष गरेर यो चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको यो पूर्व निर्धारित कार्यक्रम हो। विगतमा हामीले एउटा सभा गरेर र यो अहिले जुन चाहिँ बर्खायाम छ, यो धेरैवटा दार्जिलिङ पहाड, त्यसै पनि पहाड किरानी र धेरै पर्यटक स्थल भएको कारणले गर्दा यसलाई साफसफाइ अभियान सुरु गर्नुपर्छ भनेर हामीले एउटा निधो गरेका थियौँ। त्यसलाई आज कार्यान्वयनमा हामीले परिणत गरिरहेका छौँ। र विशेष गरेर अब यसलाई त हेर्दाखेरि अब राजनीतिक दलले गरेको भनेर टिका टिप्पणी होला, तर यसलाई तपाईँले नितान्त यो एउटा सामाजिक दृष्टिकोणले मात्र हेरिदिने, किन राजनीतिक पार्टीले सामाजिक काम गर्नु सक्छ, सामाजिक कामहरूले अहिले प्रायः प्रायः राजनीतिक काम गर्दैछ।
र यो आजको कार्यक्रम जुन साफसफाइ अभियान छ, त्यसमा हामीले विशेष धन्यवाद दिनुपर्छ हाम्रो दार्जिलिङ नगरपालिकाको चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यूलाई। उहाँले आफ्नो नगरपालिकाको गाडीहरू है, कन्जर्भेटिभ डिपार्टमेन्टको र उहाँको 7-8 जना कर्मचारीहरू पठाइदिनु भएको छ। हुनु चाहिँ यो अब भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिले आयोजना गरिएको भए तापनि यसमा हामीलाई स्थानीय व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाको हाम्रो स्थानीय मानिसहरूले पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ है। र यो चाहिँ दार्जिलिङ बजार बस स्ट्यान्डसम्म गर्ने आजको हाम्रो एउटा योजना रहेको छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।